नमस्कार, खोज टकमा यहाँलाई स्वागत छ। म आशिष तामाङ। दर्शकवृन्द, खोज टक कार्यक्रम मार्फत यथार्थ खोजी गर्ने क्रममा आज हामी अलिकति फरक विषयमा चर्चा गर्नेछौँ। आजको हाम्रो मुख्य विषय रहनेछ हस्ताक्षर विज्ञान, यानि कि हस्ताक्षरले मानिसको दैनिक जीवनमा के कस्तो प्रभाव पारिरहेको हुन्छ, हस्ताक्षर कतिको आवश्यक छ, हस्ताक्षर कसरी गरिनुपर्छ भन्ने विषयमा आज हामी विशेष चर्चा गर्नेछौँ। आज हामीले यसै क्रममा एकजना अतिथिलाई निम्ताएका छौँ। उहाँलाई एउटा मात्र वाक्य अथवा एउटा मात्र परिचयले समेट्न अलिकति गाह्रो छ। उहाँ प्यारेन्टिङ कोच हुनुहुन्छ, अर्थात् एउटा आदर्श अभिभावकको निर्माण कसरी हुन्छ भन्ने विषयको प्रशिक्षक हुनुहुन्छ। त्यस्तै गरी उहाँ पब्लिक स्पिकिङ कोच, वाक कला, भाषण कला, उद्घोषण कला कसरी बोलिनुपर्छ, कसरी बोल्नुपर्छ, कहाँ के बोल्ने, कसरी बोल्ने भन्ने विषयको पनि प्रशिक्षक हुनुहुन्छ। त्यस्तै गरी उहाँ सिग्नेचर एनालिस्ट हुनुहुन्छ, अर्थात् हस्ताक्षर विशेषज्ञ। उहाँले विभिन्न हस्ताक्षरको विश्लेषण गरेर यहाँलाई जीवन मार्ग पनि प्रदान गर्नुहुन्छ। आउनुहोस्, आजको हाम्रो अतिथिलाई स्वागत गरौँ। उमेशजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धेरै धेरै धन्यवाद र यो खोज टिभी हेर्नुभएका सम्पूर्ण दर्शकलाई पनि हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु।
आरामै हुनुहुन्छ?
एकदमै आराम छु।
कार्यक्रमको सुरुवातमा मैले तिनवटा विषयको कुरा गरेँ। एउटा प्यारेन्टिङ कोच, आदर्श अभिभावक कार्यक्रम, त्यस्तै गरी अर्को पब्लिक स्पिकिङ कोच, र अर्को भनेको हस्ताक्षर विज्ञान, सिग्नेचर एनालाइसिस।
हजुर,
हामी प्यारेन्टिङ कोचको कुरा गरौँ न, आदर्श अभिभावक कार्यक्रमको कुरा गरौँ न।
आदर्श अभिभावक अथवा आदर्श अभिभावकको कार्यक्रम चाहिँ किन गरेको भने एउटा बच्चाको लागि सबैभन्दा जिम्मेदार र उसको जीवनमा ठुलो प्रभाव र परिवर्तन ल्याउने भनेको जीवित जागृत देवताको रूपमा पनि लिन सकिन्छ। त्यसमा एउटा आमा बुबा, त्यसपछि गुरु, त्यसपछि तिनवटा तत्त्व भनौँ न। त्यसैले शास्त्रले पनि भनेको छ कि मातृदेवो भव, आचार्य पितृदेवो भव, आचार्य देवो भव। आमा बुबा गुरुको कारणले गर्दाखेरि चाहिँ ऊ एउटा मानिस भएर समाजमा एउटा सभ्यताको पूर्वक चाहिँ जिउनको लागि यी तिनवटा व्यक्तिको चाहिँ एकदमै जिम्मेवारी भूमिका हुने गर्दछ। उनीहरूको चाहिँ थोरै मात्रामा केही गडबड भयो भने समाजमा एउटा असामाजिक व्यक्तित्व भनौँ न, समाजमा चाहिँ एउटा दिग्भ्रमित हुने, असामाजिक विकृति विसङ्गति फैलाउने व्यक्तित्वको रूपमा पनि अगाडि आउन सक्छ। त्यस कारणले गर्दाखेरि आमा बुबालाई चाहिँ विशेष ध्यानपूर्वक चाहिँ उहाँहरूले आफ्नो सन्तानलाई हुर्काउने क्रममा चाहिँ ध्यान दिनुभयो भने ती व्यक्तिहरूले चाहिँ समाजमा एउटा राम्रो नागरिक चाहिँ प्रदान गर्न सक्दछन्। त्यसैले यो कार्यक्रम चाहिँ अहिलेको परिस्थितिमा निकै नै आवश्यक छ जस्तो लाग्छ मलाई। त्यस भएर म यो कार्यक्रमहरू आयोजना गरिरहेको छु।
एउटा आदर्श अभिभावकमा हुनुपर्ने गुणहरू चाहिँ के के होला नि त?
आदर्श अभिभावकमा हुनुपर्ने गुण चाहिँ सबैभन्दा ठुलो कुरो जिम्मेवारी लिनु पर्यो कि बच्चालाई चाहिँ स्कुल पठाइदिएको छ, उसको आधारभूत आवश्यकता पुरा गरिदिएको छ, त्यति मात्रै होइन। त्यसले चाहिँ उसको भौतिक बौद्धिकको विकास त होला, तर भित्रको जुन इमोसनल डेभलप छ नि, जसको संवेगात्मक विकास छ नि, त्यसको चाहिँ भावनात्मक विकासको लागि चाहिँ घरेलु प्रयोगशालामा, घरेलु वातावरणमा चाहिँ हुर्काउनु पर्दछ। त्यसैले अभिभावकले चाहिँ घरेलु वातावरण चाहिँ उसको जुन आनी बानीदेखि लिएर सोच शैली सबै कुराहरूमा चाहिँ अपनाउनु पर्छ। त्यो कुरामा चाहिँ विचार गर्नुपर्ने हुन्छ। जस्तो समयनिष्ठाको कुराहरू भयो, समयको विषयमा चाहिँ अहिले जति पनि हाम्रो समाजमा देखिन्छ नि नेपाली समय होइन, काहीँ मिटिङमा गयो ढिला, नेपाली समय त्यो पछि मात्रै त्यस्तो भएको होइन कि त्यो चाहिँ एउटा सामाजिक रोगको रूपमा चाहिँ डेभलप भएको छ होइन, सामाजिक रोगको रूपमा। त्यसैले यस्ता कुराहरू चाहिँ बच्चालाई सानैदेखि सिकाउने, परिश्रमशीलताको कुराहरू भयो होइन, व्यवस्थाको कुराहरू भयो, त्यो हरेक कुराहरूलाई चाहिँ बच्चादेखि सिकाउने हो भने चाहिँ त्यसले समाजमा राम्रो चाहिँ प्रभाव पार्न सक्दछ। किन जस्तो जापानमा अहिले हामी सिस्टमेटिकको कुरा गर्छौँ, संस्कारको कुराहरू चाहिँ हामीले जापानिज वातावरणमा चाहिँ देशमा देख्छौँ नि, त्यसको सुरुवात भनेको त्यहाँको अभिभावक र स्कुल, त्यहाँको ठुलो योगदान रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अभिभावकले चाहिँ त्यो जिम्मेवारी चाहिँ बोध हुनुपर्छ कि। त्यसैले चाहिँ म अभिभावकलाई त्यो प्रकारको चाहिँ बच्चालाई सानैदेखि उसको सोच विचार र हरेक कुराहरूमा चाहिँ बच्चालाई आदेशबाट होइन कि आचरणबाट चाहिँ सुधार्नुपर्छ। किनभने टिचरले होस् अथवा अभिभावकले चाहिँ बाबु यसो गर, त्यो गर, यो नगर भनेर सिकाइरहनु भएको हुन्छ आदेशबाट। बच्चाले कहिले पनि आदेशबाट सिक्दैन, उसले आचरणबाट। स्वयं बच्चामा के खोजिन्छ त्यो चाहिँ अभिभावक स्वयंले चाहिँ बन्नु पऱ्यो कि, अनि बल्ल उसले त्यो हेरेर सिक्छ। त्यसैले म के भन्छु भने तपाईँ यदि सिकाउनुहुन्छ भने आफू सिक्नुहोस्, आफू अवलम्बन गर्नुहोस्, अनि आचरणमा ल्याएपछि बल्ल उसले चाहिँ त्यही अनुसारले सिक्छ, आदेशबाट होइन।
एउटा आदर्श अभिभावक जिम्मेवार हुनुपर्छ भन्नुभयो।
हजुर हजुर।
यो जिम्मेवार हुनुलाई चाहिँ उक्त अभिभावकको उमेरले कतिको फरक पार्छ? किनभने अभिभावक त कोही निकै परिपक्व उमेर भइसकेपछि भएका अभिभावक पनि हुन्छन्, कोही सानै उमेरमा अभिभावक भइसकेका पनि हुन्छ नि, उमेरले कतिको फरक पार्छ?
उमेरले त फरक पार्छ। जस्तो कि अब हाम्रो विश्व स्वास्थ्य सङ्गठनले पनि हैन, जस्तो 18 वर्षभन्दा कम व्यक्तिलाई त बाल बालिकाकै रूपमा दर्जा दिएको छ। कतिपय त 18 वर्ष नपुगिकन पनि बच्चाको बाउ आमा बनिरहेको छ नि त। अब त्यो अभिभावक भइसक्यो, तर अभिभावक आमा बाउ भइकन पनि त्यो चाहिँ परिपक्वता नहुँदाखेरि चाहिँ उसलाई चाहिँ बालबालिका नै भनिन्छ क्या। त्यस कारणले गर्दाखेरि उसभित्र पनि जिम्मेवारीको बोध चाहिँ भइसकेको हुँदैन। त्यसैले आफू चाहिँ सामाजिक रूपमा, मानसिक रूपमा, आर्थिक रूपमा सबै कुराहरूबाट चाहिँ परिपक्व भएपछि आमा बुबा बन्दा चाहिँ बेटर हुन्छ। नत्र भने ऊ आफैले नै संस्कार सिकेको छैन, ऊ आफैले नै समाज कतातिर गइरहेको छ। जन्म दिइसकेपछि त त्यो आफ्नो मात्रै सन्तान नभएको त्यो समाजको पनि एउटा नागरिक हो, भोलिको देशको पनि एउटा ठुलो एउटा जिम्मेवार व्यक्ति हो। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ अभिभावक के खालको छ भने पढाइन्छ, त्यसपछि राम्रो पढाइन्छ, भोलि बुढेसकालमा चाहिँ मलाई यसले हेरोस् भन्ने एउटा व्यक्तिगत आवश्यकताको अनुसारले हेरिन्छ। यो चाहिँ एउटा समाजको नागरिक हो र समाजलाई मैले चाहिँ यो आवश्यकता परिपूर्ति गर्नको लागि चाहिँ मेरो बच्चालाई यो बनाउँछु भन्ने एउटा चाहिँ एउटा ठुलो बृहत सोच राख्यो भने समाजको मान्छे भइसकेपछि त्यो अवश्य पनि बाबुआमाको मान्छे त भइहाल्छ नि। त्यसैले हाम्रो चाहिँ अभिभावकको हेर्ने दृष्टिकोण चाहिँ अलिकति ठुलो बनाउनु जरुरी छ। देशको लागि चाहिँ मैले एउटा सन्तान निर्माण गर्दैछु भन्ने चाहिँ भन्नुपर्छ। जस्तो एकजना महान व्यक्तित्वले भन्नुभएको छ, यदि मलाई सक्षम आमा दिनुभयो भने म एउटा राम्रो सन्तान दिन्छु। त्यसैले आमा चाहिँ राम्रो हुनुपर्छ, बाउ राम्रो हुनुपर्छ, बच्चा त त्यसै राम्रो हुन्छ।
यसमा दुईटा कुरा आयो, एउटा अभिभावक जिम्मेवार हुनुपर्छ र अर्को अभिभावक परिपक्व हुनुपर्छ। यो बाहेक अरू के के हुन सक्छन् महत्त्वपूर्ण मुख्य कुराहरू चाहिँ?
अब उसको एउटा व्यक्ति भनौँ न, बालबालिकाको चाहिँ बौद्धिक विकासमा र शारीरिक विकासमा त अहिले एकदमै प्र्याक्टिस भइरहेछ। सरकारले पनि शारीरिक विकासको लागि विभिन्न स्वास्थ्यको कुराहरू लिएर आइरहेको छ होइन। बौद्धिक विकासको लागि चाहिँ गुणस्तरीय शिक्षाको लागि चाहिँ अहिले ठुलो किसिमको एउटा माग र त्यो किसिमको अभ्यास भइरहेछ नि त। तर उसको जुन मनोवैज्ञानिक रूपमा भावनात्मक विकासको लागि उसको भित्रको एउटा भावनात्मक शरीर हुन्छ क्या, सूक्ष्म शरीर हुन्छ, त्यसको लागि चाहिँ उसको वातावरणले, घरमा भइरहेको परिस्थितिले होइन, समाजमा भइरहेको विभिन्न व्यक्तिको गतिविधिले ठुलो भूमिका हुने गर्दछ। त्यस कारणले गर्दाखेरि चाहिँ अभिभावकले देखाएको एक्टिभिटिजले पनि व्यक्तिमा, बालबालिकामा ठुलो गहिरो प्रभाव परिरहेको हुन्छ। किनभने आमा बुबा नै पहिलो शिक्षक शिक्षिका भनिएको हुन्छ, घरलाई नै पहिलो विद्यालय भनिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि स्कुलमा जुन प्रकारको अहिले संवेदनशीलतापूर्वक चाहिँ त्यहाँको गुणस्तरीयता कुराहरूमा ध्यान दिइरहेको छ, त्यसैले एउटा अभिभावकले पनि आफ्नो आचरण कस्तो छ, बच्चाको लागि मेरो बानी व्यवहारलाई केही असर पर्छ कि, घरमा भइरहेको गतिविधिले मेरो बच्चालाई केही असर परिरहेको छ कि भन्ने कुरा चाहिँ सूक्ष्म विश्लेषणात्मक तरिकाले चाहिँ जिम्मेवार ढङ्गले त्यो किसिमको परिस्थिति निर्माण गर्नु चाहिँ पर्छ। यो चाहिँ एउटा जिम्मेवार अभिभावकको चाहिँ ठुलो दायित्व पनि हो।
बालबालिकाको विकासको लागि सरकारी तहबाट पनि केही कार्यक्रमहरू सञ्चालन भइरहेको हुन्छ, बेला बेला हुने गरेको पनि पाइन्छ।
हजुर हजुर,
तर अभिभावकको विकासको लागि त्यस्ता केही कार्यक्रमहरू सरकारी तहबाट सञ्चालन भएको पाइन्छ त?
अहिले चाहिँ त्यस्तो छैन। जस्तो अहिले बिस्तारै बिस्तारै शिक्षक शिक्षिकाहरू विद्यालयको तहबाट चाहिँ उहाँहरूले चाहिँ एउटा राम्रो वातावरण दिइरहनु भएको छ, अनुशासनको कुराहरू सिकाइरहनु भएको छ। तर त्यो विद्यालयको प्रयास मात्रै गर्दाखेरि चाहिँ एकाङ्गी हुँदो रहेछ। त्यस हिसाबले चाहिँ विद्यालयको तहबाट अनि कतिपय चाहिँ अब मोटिभेसनल स्पिकर लगायतको व्यक्तिहरूले चाहिँ अभिभावकीय कार्यक्रम गरेर गरिरहनु भएको छ। तर अभिभावक पनि एउटा जिम्मेदार व्यक्तित्व हो, उहाँहरूलाई पनि त्यो किसिमको स्किल र त्यो किसिमको ज्ञान चाहिँ दिनुपर्छ भनेर सरकारी तौरबाट चाहिँ त्यो किसिमको अभ्यास भएको चाहिँ मलाई चाहिँ त्यहाँ ज्ञान छ। त्यसैले अहिले चाहिँ विद्यालयमा अभिभावकीय शिक्षा पनि आवश्यक पर्छ होइन। जसरी एउटा भनिन्छ कि एउटा त्यो शिक्षक असल शिक्षक हो जसले बालबालिका मात्रै होइन कि अभिभावकलाई पनि ज्ञान दिन्छ। त्यसैले शिक्षकले आफ्नो विद्यार्थीलाई राम्रो ज्ञान दिने हो भने उसले आफूले पढाइरहेको बालबालिका अथवा विद्यार्थीको अभिभावकको चिन्तन कस्तो छ, उहाँहरूको एउटा सोचने धरातल कस्तो छ र यदि अपेक्षित रूपमा आफूले दिन खोजेको ज्ञानसँग चाहिँ अभिभावकको सपोर्ट त्यस्तो छैन भने अभिभावकले पनि स्कुलको माध्यमबाट त्यो किसिमको तालमेल मिलाउनको लागि चाहिँ स्कुल आफै तत्पर भएर चाहिँ अभ्यास पनि गर्नुपर्छ। धेरै स्कुलले त्यो गरी पनि रहनु भएको छ।
र स्कुलको साथसाथै यहाँले पनि यो पहल चाहिँ जारी राख्नुभएको?
हजुर, मैले चाहिँ त्यो किसिमको आवश्यकता भएको महसुस गरेको छु, म लागिरहेको छु।
अब कुरा गरौँ यहाँको अर्को पाटो जुन छ, पब्लिक स्पिकिङ कोच पनि हुनुहुन्छ यहाँ।
हजुर हजुर।
यो विषयमा अलिकति प्रश्न पारिदिनुहोस् न, यो चाहिँ किन आवश्यक छ?
हजुर, म चाहिँ 2017मा इन्डोनेसिया जाने अवसर प्राप्त भएको थियो। त्यो बेलामा चाहिँ म एज अ नेपालको प्रतिनिधि भएर पनि गएको थिएँ। त्यसको चाहिँ अब कुरा खोज्दै जाने हो भने सामाजिक अभियन्ताको रूपमा म छु। 2015मा चाहिँ भूकम्प, ठुलो भूकम्प गएको बेलामा चाहिँ मेरो जिल्लामा मैले सामाजिक क्षेत्रमा धेरै काम गरेको थिएँ। त्यसबाट एउटा युवाको हैसियतले म इन्डोनेसिया गएको थिएँ। त्यहाँबाट मैले धेरै कुराहरू, सामाजिक रूपान्तरणको कुराहरू, धेरै कुराहरू चाहिँ सिक्ने मौका पाइयो। दक्षिण एसियाका धेरै युवाहरूको जमघट थियो। त्यो बेला चाहिँ मैले के सोचेको थिएँ भने म चाहिँ नेपाल गइसकेपछि सामाजिक रूपान्तरणको लागि चाहिँ आफूले यो शिक्षा अथवा यो ज्ञानलाई चाहिँ समाजका विभिन्न तह र तब्काका व्यक्तिहरूलाई चाहिँ बाँड्नेछु र सामाजिक रूपान्तरणमा चाहिँ म पनि एउटा केही हिस्सेदार बन्नेछु भन्ने चाहिँ त्यो किसिमको मैले सोच बनाएको थिएँ। तर कहाँबाट सुरुवात गर्ने, कसरी सुरुवात गर्ने, सबै ठाउँमा त म जान सक्दिनँ। त्यस हिसाबले चाहिँ पब्लिक स्पिकिङ सेक्टरलाई चाहिँ मैले चुज गरेको, किनभने त्यो वक्ता जो हुन्छ नि, वक्ता बन्नको लागि चाहिँ व्यक्ति बन्न आवश्यक पर्दछ र विभिन्न तह तबकाको व्यक्तिहरूले चाहिँ विभिन्न ठाउँमा गएर बोल्नुपर्ने हुन्छ, चाहे राजनीतिक कर्मी होस्, चाहे सामाजिक अभियन्ता होस् अथवा समाजसेवी होइन, व्यवसायी सबै नै। त्यसैले ती व्यक्तिहरूलाई चाहिँ हामीले सही तरिकाले एउटा व्यक्तित्व निर्माण गर्नको लागि चाहिँ सहयोग गर्यो भने त्यो वक्ता राम्रो बन्न सक्छ क्या। त्यसैले वक्ता बन्नु अगाडि व्यक्ति बन्न जरुरी छ। त्यसले त्यस हिसाबले चाहिँ मैले समाजमा मैले जानेको कुराहरू, किनभने एउटा व्यक्तिको लागि चाहिँ स्पिरिचुअल कुरा आवश्यक पर्छ होइन, आर्थिक कुराहरू आवश्यक पर्छ, एउटा व्यक्तित्व विकासको लागि धेरै तत्त्वहरू चाहिँ समेट्नुपर्छ अनि बल्ल त्यो व्यक्ति बन्छ र अनि त्यसपछि वक्ता बन्न सक्छ। त्यस हिसाबले चाहिँ मैले समाजमा यो प्रकारले पनि सामाजिक रूपान्तरण गर्नका लागि उहाँहरूलाई सहयोग गर्न सक्छु भन्ने एउटा अभिलाषा राखेर यो व्यक्तित्व निर्माणको लागि यो भाषण कला होइन, वक्ता बन्न।